के तपाईलाई थाहा छ, चीनले एउटा यस्तो रोबोट बनाउँदैछ जसले बच्चालाई जन्म दिन सक्छ? चीनले एउटा रोबोट बनाउने योजना सार्वजनिक गरेको छ जसले गर्भधारण गर्न र बच्चालाई जन्म दिन सक्छ। यसलाई गेस्टेसन रोबोट भनिएको छ। यो एउटा मानवाकार रोबोट हो जसलाई मानव भ्रूण राख्ने कृत्रिम गर्भसहित डिजाइन गरिएको छ। चिनिया कम्पनी काइवा टेक्नोलोजीले सन् 2026 सम्ममा यसको नमुना सार्वजनिक गर्ने योजना बनाएको छ। यसको उद्देश्य के हो? चीनमा बढ्दो बाझोपनको समस्या समाधान गर्नु। कम्पनीले यो परम्परागत सरोगेसी भन्दा धेरै सस्तो र पहुँचयोग्य विकल्प हुने दावी गरेको छ। तर यो घोषणाले विश्वभरि नै एक ठूलो नैतिक बहस सुरु गरेको छ। विज्ञहरूले यस प्रविधिको नैतिकता, बच्चाको मानसिक स्वास्थ्य र मानव प्रजननको भविष्यबारे प्रश्न उठाइरहेका छन्। विज्ञानले प्रगति गर्ला, तर मानवता कहाँ जाँदैछ? हामी तपाईंको विचार जान्न चाहन्छौं। के यो मानवताको नयाँ भविष्यतर्फको कदम हो वा एउटा यस्तो सीमा जसलाई पार गर्नु हुँदैन?